थियो, अब धेरै दिन भयो, धेरै वर्ष भयो, कतातिर गयो छोरी। पहिलाको लुकुम जिल्लाबाट हाम्रो उत्पादन माओवादी उत्पादन हुँदाखेरि आएको, त्यो छोरी आएको छैन कता।
पठाएका रहेछौँ। र फेरि अर्को अहिले पनि उहाँले चाहिँ त्यही नै आशा देखाएर आउनुभएको होला र हामीले चाहिँ उहाँलाई फेरि पनि ग्रिन सिटीमै राखेर उहाँको चाहिँ निःशुल्क उपचार गर्ने कुरा गरेर हिजोबाट हामी चाहिँ भर्ना गरेका छौँ। उहाँको चाहिँ अवस्था सिओपिडीको दमको बिमारी हो र उहाँलाई किडनी सम्बन्धी पनि समस्या छ र विभिन्न डक्टरहरूले चाहिँ उहाँलाई चाहिँ अहिले हेर्दै हुनुहुन्छ। हेरौँ, हामीले चाहिँ उहाँलाई चाहिँ सन्चो बनाएर पठाउने चाहिँ विचारमा चाहिँ छौँ।
सहयोग गरेर भन्नु पर्ला नि सर।
काठमाडौँको ग्रिन सिटी हस्पिटलमा आएका छौँ। यहाँनिर हामीले चाहिँ एकजना बुवालाई देखिराखेको छु र एकजना बिस्तारमा एकजना आमालाई बिस्तारमा सुतिरहनु भएको छ। यो अवस्था निकै नै दर्दनाक अवस्थामा म हजुरबा र अनि हजुरआमालाई म भेटिराखेको छु। हामी ढोरपाटन नगरपालिका वार्ड नम्बर 8 का लालु विक र चन्द विकलाई हामी यति बेला यो दृश्यमा देखिरहनु भएको छ। निकै नै दयनीय अवस्थामा उहाँका छोराहरू कहाँ हुनुहुन्छ, छोरीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा कुनै टुङ्गो छैन, कुनै ठेगाना छैन र अहिले चाहिँ बिस्तारमा लडिरहनु भएको छ। करिब 70 वर्षकी आमा बिरामी हुनुहुन्छ, बिस्तारमा लडिरहनु भएको छ। उहाँलाई स्याहार सुसार गर्ने कोही पनि छैन। त्यसैले आज हामी कार्यक्रम सङ्घर्षको कथा उत्पादन गर्नको लागि हामी ग्रिन सिटी हस्पिटलमा आएका छौँ र यो आमा र बुवाको अवस्था कस्तो छ, कसरी यो ठाउँमा आइसक्नुभयो भनेर चाहिँ हामी कुराकानी गर्न खोजिराखेका छौँ। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर मात्र गरेर भए पनि तपाईँले यो भिडियोलाई सहयोग गर्नुहोला, किनकि तपाईँको एक सेयरले यो हजुरबा अनि हजुरआमाको जिन्दगी बन्छ, लाइफ बन्छ। त्यसैले त्यो सेयर गर्नलाई चाहिँ पक्कै पनि कन्जुसाइ नगर्नुहोला। कसरी यो ठाउँमा आउनुभयो, कसरी जिन्दगी बिताउनु भएको छ, उहाँको सङ्घर्ष कस्तो छ भनेर हामी चाहिँ बुवासँग कुराकानी म गर्छु। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते सर। खै के सन्चो दुःखै छ, सन्चै छु।
कति वर्षको हुनुभयो? खास के को लागि आउनु भएको थाहा छ?
पहिला बिमारी भएको म त फेरि भरौबाट बिमारी भएको, मेरो शक्ति केही भएन। म त भरौको अब चार भरौ असोज कार्तिक मङ्सिर 4 महिनाको बल्ल घरको दुःख सुख गरेर अर्कोलाई यति खाइदिउ यस्तो गरिदिउ भनेर बाटो किराइ गरेर आएको सर।
तपाईँलाई तपाईँको गाउँमा तपाईँलाई हेर्ने सहयोग गर्ने त्यहाँको बुद्धिजीवी कोही पनि हुनुहुन्न र एक्लै आउनु भएको छ?
एक्लै आएको छ हजुर। हो त बुद्धिजीवीले त अब के गर्यो भने फागुनसम्म छ तिमीलाई हामी डाक्टरसित गएपछि तिमीलाई सुबस्ती हुन्छ, उहाँ गरिरहन्छन्, गरिबलाई हेरिरहेका छन् भन्नुहुन्थ्यो। फागुनबाट लागु हुन्छ भनेर आजपल्ट बागलुङ पठाएको हो, के भयो सर?
अनि हेर्नु न, यति धेरै दुःख पाउनु भएको छ। तपाईँको घरमा छोराछोरी कोही पनि
छोरा एउटा थियो, अब धेरै दिन भयो, धेरै वर्ष भयो, कतातिर गयो छोरी। पहिलाको लुकुम जिल्लाबाट हाम्रो उत्पादन माओवादी उत्पादन हुँदाखेरि आएको, त्यो छोरी आएको छैन।
भनेपछि द्वन्द्वकालमा हराएको अझै आउनु भएको छैन?
हजुर सर, ल ल ल
अनि
त्यो जान गएको बा तिम्रो छ बा मर्दो छ, त्यो थाहा छैन सर।
ए छोरी अलि जिउँदो छ कि?
जिउरो छ कि कहाँ छ भन्दाखेरि छ भन्ने त कुरा पाइन्छ, छ छ भन्दा त मरेको त छैन होला भन्छ है। आयुले दुःखले नआएको, हामी दुःख पाउने बाउ दुःख पाउने आमा भएर नआएको होला।
हेर्नु न, तपाईँ यस्तो वृद्ध हुनुहुन्छ, बुढेसकाल लागेको छ, अनि तपाईँको सहारा भनेकै आफ्नो श्रीमती रहेछ है।
बुढेसकालमा हामीले हजुर अब श्रीमती नभए म भोकले मर्छ, म नभए ऊ मर्छ, मैले पो सेवा गरेको छ। श्रीमती श्रीमान चाहिने रहेछ दुःखमा।
कसरी जिन्दगी बिताउनुहुन्छ? अब श्रीमती यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ यस्तो अब गरेर खाने एउटा अवस्था छैन, अब कसरी जिन्दगी बिताउनुहुन्छ बुवा?
अब खै कसरी अब यही शेर्पा सरकारले हाम्रो नेताहरूले हामीलाई हेरेर गरिबलाई हेरेर हेर्छौँ भनेको छ। अहिले अस्पताल डाक्टरमा लिए पनि हाम्रो डाक्टरहरूले के भनेको छन्, तपाईँलाई हेर्ने हामीलाई सहयोग गरिदिनु, म पैसा छैन मेरो यस्तो गर्नु भने भर्ना गरिदिनु भएको छ
कतिचोटि
सर। यहाँ सरहरूले डाक्टरहरूले हेर्नुभएको छ है डाक्टरहरूले।
ग्रिन सिटीमा डक्टरले हेर्नु भएको छ है। अब तपाईँले घर खर्च कसरी चलाउनु भएको छ? बिहान बेलुकी कसरी खानुहुन्छ, के गरेर खानुहुन्छ, तपाईँलाई कसले लिएर खान दिन्छ?
मेरो घर खर्ची थोडा थोडा जमिन जग्गा थियो, बेचे, कोही बेचेर कोही यस्तो उस्तो गरेर घरेलु जति घरि बसु बास छ, सानो बास छ, त्यसमा पनि गरेर अब अलिअलि गरेर म खाँदैछु। मेरो ताकत बसिसक्यो, अब अवस्था पुगिसक्यो, अब मैले के गरी खाने
अब त गर्न सक्नुहुन्न, श्रीमतीले पनि गर्न सक्दैन है, तपाईँले पनि गर्न सक्नुहुन्न।
सकिन्न।
अब कसरी खानुहुन्छ? के छ सहारा, के छ?
अब कुखुरा पालेर, कुखुरा यसो कुखुरा सुखुरा पालेर बेच्दाखेरि कोही मर्छ, रोगले खाइदिन्छ, कोही भयो भने कुखुरा बेच्छौँ। अहिले त कुखुरा बेच्ने पनि कसको जिम्मा छाडेर आउने कुखुरा पनि छैन अहिले त। गरिबहरू गरिबहरू
गाउँको मान्छेले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
गर्छ। म सुकुम्बासी त धेरै, म सुकुम्बासीमा गएको छैन। मेरो अलिअलि भएको थोरै थोरै उब्जाइ पाब्जाइ हुने। अब छोरा आइन, त्यो बेची बिखन गएर खाँदैछु।
घर हुनुहुन्छ, तपाईँलाई कसैले उपचार खर्च गरिदिन्छु भन्ने, कसैले तपाईँलाई खाना खर्च गरिदिन्छु भन्ने गर्नुहुन्न कसैले?
गरेर त गर्छु भन्छ भर। अब यहाँको जस्तो सहर छैन, उहाँ जङ्गलको कुराले एउटाले दिन्छ एउटाले खाइदिन्छ। गरिबलाई दिएको कहाँ कुरा दिन्छ र?
भनेपछि तपाईँको छोरी माओवादीको द्वन्द्वकालमा हराउनु भएकै हो?
अब उद्दण्डकालमा गएको त छ भन्छ, मरेको छैन। अर्कोको साथमा गएको, बिहे विवाह गरेको हो। बिहे विवाह गरेको मेरो घरबाट गएको होइन, अर्कैको घरको विवाह गरेर।
अनि छोराहरूले किन यसरी यति बुढेस?
एउटा छोरा छ विदेशको ठाउँ छ कि अघि इन्डियातिर गएको, इन्डियामा गएको छोरा उतै उनीहरूमा बा आमालाई हेर्न अझ आएको छैन सर।
अनि हेर्नु न, अब सबैका छोराहरूले आफ्ना बा मम्मीलाई हेर्छन् है, विदेशमा जान्छन्, पैसा कमाउँछन्, स्वदेशमै बसेर पैसा कमाउँछन्। तपाईँको छोरा किन यस्तो निष्ठुरी झगडा भएको थियो र?
झगडा भएको नै त्यस्तै अब पागल जस्तो भएर गएर गरी खाने छ नै, त्यस्तै गरी गरी हिँडेको हजुर।
अरूको देख्दाखेरि त एकदमै भक्का नछोडेर रुन मन लाग्छ होला नि है, आफ्नो अवस्था यो हुँदाखेरि।
हेर्दाखेरि त मेरो छोरा राम्रो होस्, छोरी राम्रो होस् भनेको, अब बाहिर छोराछोरी बाहिर त विदेश कालमा त बुढी र बुढा नभई हुने चाहिन्छ
मम्मी नमस्ते। मम्मी नमस्ते, तपाईँको नाम के हो? तपाईँको नाम के हो? भन्नुहुन्न है।
स्वरै पाउँदैन। हामी घर कहाँ हो, यो घर के पानी ल्याउँछ भन्छ, यहाँ पानी देऊ न पो भन्छ, ऊ पानी सारा भन्छ र लौ, म घरको कुरा गर्छ, यो स्वर पाउँदैन के, स्वर नपाएर।
ए अब बुवा है, तपाईँलाई त यो ठाउँमा आउनु भएको छ, यो ग्रिन सिटी हस्पिटल जस्तो ठाउँमा आएर तपाईँले एउटा उपचार गराउनु भएको छ, यो पुरै फ्रीमा उपचार भइरहेको छ है।
हजुर भएको छ, अघि पनि गर्नुभएको।
तर तपाईँ अरू हस्पिटलमा गएको भए तपाईँलाई पैसा लाग्थ्यो होला, कसरी व्यवस्था गर्नुहुन्थ्यो होला त्यति बेला? पैसा कहाँबाट ल्याएर गर्नुहुन्थ्यो होला अन्त गएको भए?
मैले नसक्ने होला भएर म पहिले नै बाट पैसा यस्तो नभएर न, तर मैले पैसा गरेर सक्नु सक्दैन सर। मैले यो पैसा लिएर यसलाई उपचार गर्न सक्छु म सकिन्न। ऊ अब
अब हेर्नु त, यति बेला अब हाम्रो साथमा हुनुहुन्छ लोकबहादुर टन्डन, जसको तपाईँ जस्ता धेरैको भगवान् जस्तै भएर आउनु भएको छ है।
हजुर सर सर सर
तपाईँलाई पनि थाहा छ, तपाईँ दुई तिनचोटि आउनुभयो, सबै उपचार फ्रीमा हुनु गर्नुभयो र आजै हाम्रै साथमा हुनुहुन्छ लोकबहादुर टन्डनजी। के भन्न चाहनुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ होला भनिदिनु त?
ल मेरो दुःख सुख हेर्नुभयो, अझ हेरिदिनुहुन्छ भन्ने हाम्रो सरलाई भन्ने
म थोरै लोकबहादुर सरसँग कुराकानी गर्छु तपाईँको बारेमा है त।
हजुर हजुर हेर्नुभएको छ। उहाँको बलले म भर्ना भएको उयोहरू पनि यहाँ अरूले उहाँ जा, उहाँ सरकारीमा जा भन्नुहुन्थ्यो, सरकारीमा पैसा छैन, यहीँ मलाई भर्ना गर्नु। यहाँको पहिले यहाँको कागजपत्र दिनुभएको त्यो मैले लिएको छु, यहीँ छ। यी
यो त प्राइभेट हस्पिटल हो, तर पनि सरकारी हस्पिटलभन्दा धेरै राम्रो काम गर्नुभएको छ।
यहाँ झन् राम्रो मेरो जीवन बचाइदिनुहुन्छ भन्ने कुरा मेरो है।
म यति बेला लोकबहादुर टन्डनसँग कुराकानी गर्छु। स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
धेरैचोटि भेटघाट भयो र यस्तै यस्तै यो कामहरू गरिरहँदा तपाईँसँग इन्टरभ्यू लिइरहँदा एकदमै मलाई आनन्द आउँछ मनदेखि नै। कसरी भेट्नुभयो उहाँलाई?
अब भेट्ने भन्दा पनि हाम्रो डाक्टर चेस्ट फिजिसियन डाक्टर सन्त दासले मलाई फोन गर्नुभयो, एउटा यस्तो गरिब असहाय बिमारी आउनु भएको छ, उहाँलाई चाहिँ केही गर्न सकिन्छ होला सर भन्नुभयो।
अच्छा
अनि म मेरो आफ्नो कार्यकक्षमा बसिरहेको थिएँ, हेरेँ, हेरिसकेपछि मेरो दिमागले देख्यो उहाँलाई चाहिँ सेवा गर्नुपर्छ भनेर मैले चाहिँ उहाँको सबै कुराहरू बुझेँ र उहाँको चाहिँ ढोरपाटनमा घर भएको, तर खासै त्यति आर्थिक अवस्था कमजोर र श्रीमतीको उमेर पनि 72, आफ्नो पनि। अनि त्यस पछाडि मैले ल ठिकै छ, यसभन्दा अगाडि कहाँ औषधि गर्नुभयो भनेको ग्रिन सिटीमा गरेको भन्नुभयो। यहाँबाट यसभन्दा अगाडि पनि हामीले फ्रीमा गरेर उहाँलाई पठाएका रहेछौँ र फेरि अर्को अहिले पनि उहाँले चाहिँ त्यही नै आशा देखाएर आउनुभएको होला र हामीले चाहिँ उहाँलाई फेरि पनि ग्रिन सिटीमै राखेर उहाँको चाहिँ निःशुल्क उपचार गर्ने कुरा गरेर हिजोबाट हामी चाहिँ भर्ना गरेका छौँ।
अच्छा,
उहाँको चाहिँ अवस्था सिओपिडीको दमको बिमारी हो र उहाँलाई किडनी सम्बन्धी पनि समस्या छ र विभिन्न डक्टरहरूले चाहिँ उहाँलाई चाहिँ अहिले हेर्दै हुनुहुन्छ। हेरौँ, हामीले चाहिँ उहाँलाई चाहिँ सन्चो बनाएर पठाउने चाहिँ विचारमा चाहिँ छौँ।
मतलब अब उहाँ चाहिँ पहिला पनि आइरहनु भएको थियो, दुईचोटि तिनचोटि भइसक्यो है।
यसभन्दा अगाडि पनि दुईचोटि आइसक्नु भएको, अहिलेसित
अहिलेसित दुईचोटि अघिल्लो बेलामा आएको, अर्को सिटी अस्पतालमा गएको थिएँ, धेरै रात दिएर उहाँले के
यसमा चाहिँ अब हिजो मैले चाहिँ यसभन्दा अघिल्लोचोटि पनि अब धेरै बिमारीहरू आउने होइन, अब हामीले फ्रीमा गर्ने केसहरूलाई फ्रीमा गर्ने गरेकै छौँ र कतिजनालाई गऱ्यौँ भनेर त्यसको लेखाजोखा हामीसँग हुँदैन होइन। अब यसलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य विभागमा रेकर्डहरू पठाउने त गर्छौँ फ्रीमा गरेको केसहरूलाई, तर विशेष गरेर अहिले लालु दाई आफै चाहिँ अब 72 वर्षको, अब उहाँ चाहिँ अब अलिकता चाहिँ आफूसँग आर्थिक अवस्था कमजोर भएको कुराहरू चाहिँ देखाउने दलित वर्गको व्यक्तित्व र यसभन्दा अगाडि पनि हामीले चाहिँ यहाँ यस्ता केसहरू धेरैलाई चाहिँ गरिरहेका छौँ र प्राय गरेर अहिले चाहिँ हामीकोमा क्षेत्रीय बाहुनहरूभन्दा पनि दलितहरूमा अलिकता बढी चाहिँ आउनुभएको छ। दलितहरूमा अलिकति चाहिँ आर्थिक अवस्था धेरै नै कमजोर देखिएको छ। आजभन्दा केही दिन अगाडि पनि हामीले टेकबहादुर विकलाई यहाँबाट चाहिँ कुष्ठरोग सम्बन्धी धेरै राम्रो चाहिँ बनाएर उहाँलाई पनि पठाइसकेका छौँ होइन। लीला विक, लोकमाया सुनार जस्ता धेरै विक परिवारहरूलाई हामीले चाहिँ सेवा गरेका छौँ। अब यस्तो खालको सेवा गर्ने हामीले अठोट राखेका पनि छौँ र गर्दै पनि जानेछौँ र गर्ने पनि छौँ।
एकदमै खुसी छौँ तपाईँप्रति र तपाईँ यस्तै यस्तै कामहरू गर्दै जानुहोला, हामीप्रति यसरी नै मायाको स्वभाव र यो साथमा दिन दुखीहरूलाई हेर्दै जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. अब आफ्नो मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यका साथमा हामीले जातित्वलाई हेरेका छैनौँ, मानवमा बग्ने रगतलाई मात्रै हेरेका छौँ। हामी रगत र साससँग चलेका सबै व्यक्तिहरू जातसँग भन्दा नि सास र रगतसँग चाहिँ चल्नुपर्छ भन्ने हाम्रो चाहिँ सिद्धान्त हो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
र यस्तै गरी हामीसँग यो बुवाको अवस्था यस्तो नाजुक छ र यो हस्पिटलमा त हामीले फ्रीमा उपचार गरौँला, तर उहाँको आर्थिक अवस्था, घरको आर्थिक अवस्था हेर्ने हो भने बिहान के लाउँ, बेलुकी के खाउँ, यस्तै खालको समस्या छ। उहाँलाई हेर्ने कोही पनि छैन। 72 वर्षको वृद्ध हजुरबा हजुरआमालाई हेर्ने कोही छैन। सहारा तपाईँ हामी हो। त्यही सहाराको लागि अब हामी चाहिँ केही उहाँलाई आर्थिक रूपमा पैसा सङ्कलन गरेर उहाँलाई जम्मा गरिदिन सक्यो भने उहाँको जिन्दगी राम्रो हुन्थ्यो। यस्तै गरी हाम्रो साथमा रिमा दिदी हुनुहुन्छ, उहाँसँग पनि हामी सहकार्य गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो साथमा सुमन खत्री दाई, अनि त्यस्तै गरी प्रवीण श्रेष्ठ, राधा केसी लगायतका धेरै के नाम रे, मिरा केसी लगायतका धेरै दिदीहरू हुनुहुन्छ। यस्तै गरी ओमनमा बस्नुहुने दिदी सबु सुनार दिदीहरू हुनुहुन्छ। हामी सबै मिलेर चाहिँ उहाँको लागि केही न केही गर्नेछौँ भन्ने आशा म तपाईँहरूलाई दिलाउन चाहन्छु। साथमा यति बेला हाम्रो साथमा रिमा दिदी हुनुहुन्छ। थोरै उहाँको बारेमा हामीले के गर्न सक्छौँ जस्तो लाग्छ दिदी?
नमस्ते। अब बुवाको अवस्था आमाको अवस्था हेर्दा त मलाई त एकदमै छाती हुन त हामी यस्तै वृद्ध बुवा आमाहरू हेरेर नै अब धेरै परिपक्वता नै भइसक्यौँ होइन। अब अहिले बुवा आमाको यहाँ यो अवस्था देख्दाखेरि छोराछोरी पायो, हुर्कायो, बढायो के नै होला भनेर आइन्छ होइन। लास्टमा आएर अब छोरा कता छोरी कता, अब आफ्नो अवस्था यस्तो, बुढाको भर बुढीलाई, बुढीको भर बुढालाई भनेर बुवाले जुन शब्द भन्नुभयो अघि होइन। अब यस्तो अवस्थामा बुवा आमाहरू आउनुभएको छ, उहाँहरूलाई हामी सबैले सकेको सहयोग गर्नुपर्छ। यदि बुवा आमाहरूलाई बस्ने ठाउँ भएन भने पनि हामी कुनै सङ्घ संस्थामा लगेर राखेर पनि उहाँलाई उपचार गराउनलाई अब हस्पिटलबाट डिस्चार्ज भइसकेपछि उहाँलाई आउन जान गाह्रो होला टाढाबाट होइन। अब त्यो भयो भने त्यसमा पनि हामीले साथ दिएर चाहिँ हामीलाई कहाँ राख्दा बुवा आमालाई सजिलो हुन्छ त्यो पनि हामी साथ दिन्छौँ होइन। हाम्रो टिम सबै छौँ, हामी एक भएर चाहिँ यो काम गर्नुपर्छ। मानवीय कामहरू चाहिँ हामी सबैजना एक्लै गरेर यो हुँदैन, यो टिमवर्कै हो होइन, टिमले मिलेर गर्नुपर्छ। बुवा आमाको अवस्था देख्दाखेरि त साह्रै नै छाती चिरेर आयो, म त बोल्न पनि एकदम गाह्रो भइरहेछ होइन। जस हामीले सकेको सेवा चाहिँ मैले पनि अब यहाँ हस्पिटलमै बसिन्जेलसम्म बुवा आमाहरूलाई गर्नुपर्ने सेवाहरू म आएर बिहान बेलुका हुन्छ खुवाउन ओर्न सरसफाइ गर्ने सबै कुराहरू म त्यो गर्न पनि म एकदम मेरो भित्र आत्माबाट मैले चाहिँ शब्द अघि नै निकालिसकेको छु होइन। अहिले बोलीमा पनि निकालेँ र सबै हामी सबैजना दिदीबहिनी दाजुभाइ देश विदेश जहाँ जहाँ हुनुहुन्छ यो यस्ता दुखीहरूको लागि चाहिँ एउटा हामी सबै मिलेर चाहिँ उहाँहरूको मलमपट्टि चाहिँ बनाइदिउँ होइन। हुने त यसै नै हुने नै छौँ, हुनेलाई गर्नु पर्दैन, नहुनेलाई गर्ने हो। हामीले थोपा थोपा जुटाएर चाहिँ घैला भरौँ र यस्ता बुवा आमाहरूको चाहिँ चिरिएको छातीमा हामीले मलमपट्टि बनेर चाहिँ उहाँहरूलाई एकदम आत्मा खुसी बनाइदिउँ भन्ने चाहिँ मेरो विनम्र अनुरोध गर्दछु। अब सर भइहाल्नु, सरले यस्तो राम्रो शब्द बोलिरहनु भएको छ, उहाँ हुनुहुन्छ हामी साथमा। अब अहिले मिरा दिजु हुनुहुन्छ, प्रवीण सर हुनुहुन्छ। अब हामी यो सबैजना चाहिँ एकजुट भएर।
जुन एउटा ग्रिन सिटी हस्पिटलका चेयरम्यान लोकबहादुर टन्डनले यो फ्रीमा उपचार गरिदिनुहुन्छ। यसभन्दा अहिले मात्र नै, योभन्दा अगाडि नै फ्रीमा उपचार गरिरहनु भएको रहेछ र उहाँलाई मात्र नै धेरैलाई फ्रीमा उपचार गरिसक्नु भएको छ। हामीले मात्र नै 3वटा कार्यक्रम यही ठाउँबाट उत्पादन गर्यौँ भनिसकेपछि अरू कति फ्रीमा उपचार भइसकेको थियो होला, तपाईँ आफै कल्पना गर्नुहोस्। र आज हामी चाहिँ यो बुवाको लागि हामीले चाहिँ पक्कै पनि केही आर्थिक रूपमा हामी सङ्कलन गरेर अलिकति मात्र भए पनि उहाँको नाममा राख्न सक्यौँ भने उहाँको जिन्दगी पक्कै पनि राम्रो हुन्थ्यो होला। मजाले घर बसेर श्रीमान श्रीमतीले हजुरबा हजुरआमाले मजाले बसेर खानुहुन्थ्यो होला, मलाई यही लाग्छ। हस् हुन्छ बुवा, हामी चाहिँ अहिले छुट्टिन्छौँ। के भन्न चाहनुहुन्छ सबैलाई, के के भन्न चाहनुहुन्छ?
हजुर, अब मैले त अब म यही हो, तपाईँहरूलाई अब के बिचत लाउने र अब दुःख सुख यहाँको ग्रिन सिटीको डाक्टर साहबहरूले सरहरूले सबैले हेर्नुभएको छ। तपाईँहरूलाई अब हाम्रो सानो यसो कागज सागज बनाएर मलाई हातमा दिनुहोस्, म घरतिर पनि यो बुढी सन्चो गराइ गएपछि केही यस्तो यस्तो डाक्टरहरूले यस्तो यस्तोले यस्तो गरेको छन्, मलाई केही सहयोग गर भन्न पर्ला नि सरहरूलाई।
हस्, हामी छुट्टिन्छौँ बुवा है त।
हजुर ल।
ल सुपुस त्यस्तो गरिदिनु,
मलाई नै हेरेर
आमालाई हेरेर गरिदिनु है, आमालाई।
खाइन्छ खाइन।
ल ल, भयो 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 भयो।
अरू मेरो दुःख सुख हेर्ने मान्छे कोही पनि छैन, मलाई दुःख छ। यो श्रीमती र म छौँ, हामीलाई उपचार गर्ने हामीलाई गर्नुभएको छ। ग्रिन सिटीमा आए पनि मलाई फेरि उपचार गरिदिनु भएको छ दुईचोटि। र मलाई उहाँ गाउँघरमा पनि मलाई सहयोग गर्न पाऊँ। मैले दुःख छ मलाई, बुढी र म छौँ, छोरा एउटा थियो मेरो विदेश कि कहाँ लाग्यो कहाँ छोरीहरू दुई बहिनी छोरी कतातिर छन्, मलाई मन खाने मान्छे कोही पनि छैन। दुःख छ मलाई, धेरै दुःख छ। यो बुढीलाई पानी पाउँदैन, दाउरा पाउँदैन, बस्ने बास छ, बास पनि छाउन पाउँदैन, दुःख छ मलाई।
फेरि के भन्नु भने
कसैले मलाई हेर्दैन, हेर्ने मान्छे छैन। त्यही भएर मैले श्रीमतीलाई मरे उसकै पासमा म मर्ने, ऊ मरे मेरो पासमा मर्ने।
सुताइदिनु, ल सुताइदिनु, सुत्नु आमा।
उहाँ खिच्छन् के सुन्दैन, खिच्छन् त्यसो गर्दैछ।
भयो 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 भयो।
यसको त यो त ढोरपाटनको गाडीमा कति मैले गाडीमा हेरे पनि
जिउ दुखेको छ हो, के भएको छ नि हजुर? अरू
कुरा बुझाउनु।
हजुर।